नमस्कार, म पूर्णिमा कार्की र तपाईहरू हेर्दै हुनुहुन्छ My First Vote by Online Khabar. Online खबरको फेसबुक, युट्युब, टिकटक, इन्स्टाग्राम र वेबसाइट लिङ्क मार्फत पनि तपाईहरूले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। मत केवल कागजमा छापिएको चिन्ह नभई भरोसाको हस्ताक्षर हो। मत भनेको म मौन छैन भन्ने साहस पनि हो। पहिलो मत सायद सानो लाग्ला, तर इतिहासमा हरेक परिवर्तन कसैको पहिलो निर्णयबाट सुरु भएको छ। यो चुनाव फगत सरकार बनाउने प्रक्रिया नभई यो पुस्ताले आफ्नो स्थान निर्धारण गर्ने क्षण पनि हो। म अहिले बबरमहलको हिमालयन जाभामा छु। अब फेरि चुनाव हुँदैछ र यस पटक हाम्रो पुस्ता निर्णय गर्ने ठाउँमा उभिएको छ। आउनुहोस्, यिनै फर्स्ट टाइम भोटर्सका आवाज उनीहरूबाटै सुनौ।
फर्स्ट टाइम आफू भोटर हुँदै गर्दाखेरि हजुरको चाहिँ मनमा डर कस्तो छ, एक्साइटमेन्ट कस्तो छ, हजुरहरूलाई चाहिँ यो मिक्स्ड इमोसन्स जुन छ नि, त्यो इमोसनको बारेमा चाहिँ अलिकति क्लियर गरिदिनु न।
अहिलेसम्म चाहिँ अब भोट भनेर अब भोटिङ गर्नलाई जाँदा गएको चाहिँ बाबा मामुले गएको मात्रै देखिरहेको थियौँ। बाबा मामुसँगै गएको, बाबा मामुले लाइन बसेर दिएको, त्यो चाहिँ सबै देखि नै रहेको छौँ होइन। अनि त्यति बेलादेखि नै कस्तो हुँदो रहेछ त यो भन्ने हुन्थ्यो। अब अहिले चाहिँ आफैले भोट दिने पालो आइसक्यो नि त। अब यो चाहिँ मिक्स्ड फिलिङ छ, अब एक्साइटेड पनि छु म होइन। तर अब के हुन्छ, अब अहिले त एकदमै अब देशमा त्यस्तो अब त्यो जुन सेप्टेम्बरमा भयो हाम्रो जेनजी आन्दोलनको, त्यसले गर्दा पनि अब सरकार पुरै ढल्ने नै हो कि होइन, पुरै चेन्जै हुने हो कि, अब फेरि भएन भने के गर्ने होइन। अब हाम्रो हातमा पनि छ, अब हामीले आफैले भोट दिइसकेपछि अब हाम्रो रेस्पोन्सिबिलिटी पनि हो अब कसलाई दिने, अब राम्रो त चुज गर्नु पर्यो। अब हामीले चुज गरेको मान्छे राम्रो होला कि नहोला कि भन्ने अब एकदमै मिक्स्ड फिलिङ छ। सो एक्साइटेड त छु तर नर्भस पनि भनौँ न, त्यही हो।
म पनि एकदमै उत्साहमा छु, किनकि योभन्दा अगाडि चाहिँ अरूले गाली गरेको आधारमा आफूले पनि गाली गर्दै बसियो, तर अब चाहिँ एउटा नैतिक जिम्मेवारी पनि छ होइन। नेपाल सरकारले तोकिदिएको छ, अब तैँले तेरो जनप्रतिनिधि चाहिँ छान्न पाउने अधिकार पाइसकिस् भनेर तोकिदिइसकेपछि अब एउटा जिम्मेवारी पनि रहेको छ। मैले चुज गरेर पठाएको मान्छेले कस्तो डेलिभरी गर्नुहुन्छ, अथवा हामीले पहिला पनि इतिहासमा पनि हाम्रा बाआमाहरूले पनि सधैँ वैकल्पिक अथवा एउटा हुरी अथवा एउटा विद्रोहपछि चाहिँ सधैँ अपेक्षा गरेर बस्नुभएको थियो, केही नयाँ आउला, केही नयाँ होला, केही राम्रो होला भनेर। तर उहाँहरू पनि आज निराशै हुनुहुन्छ। उत्साहित हुँदै गर्दा फेरि कहीँ कतै अब 20 वर्षपछि अथवा 10 वर्षपछि फर्केर हेर्दा त्यो उत्साह फेरि निराश हुने हो कि भन्ने एउटा डर पनि छ। अर्को चाहिँ हाम्रै विद्रोहमा जगमा उभिएर चाहिँ यो निर्वाचन हुँदैछ, त्यसैले अलिकति जुन विद्रोहपछि जुन विध्वंस भयो अलिकति डर छ। मानवीय क्षतिहरू हिजो भर्खरै पनि एउटा न्युजहरू देखियो, त्यो चुनावी प्रचार प्रसारको लागि चलेका गाडीहरूले बच्चाहरू मारेका न्युजहरू नर्मली आइराख्छन् कि भन्ने डर छ। अझ दुईवटा दलहरू उस्तै उस्तै खालका त्यो महाभिडन्त भन्ने देखिन्छ होइन, उस्तै उस्तै रहनुभयो भने अझ धेरै मानवीय क्षतिहरूको डर पनि अलिकति अलिकति त्यो कता कता त्यो डर चाहिँ रहिरहेको छ, किनकि 82 साल त्यति राम्रो पनि छैन, नराम्रो पनि छैन। सो उत्साह र यो डरको बिचमा चाहिँ म एकदमै आशावादी चाहिँ छु।
म एकदमै उत्साहित छु। अब यो फर्स्ट टाइम भोट गर्न पाउने कुरा भनेको चाहिँ उत्साह सँगसँगै जिम्मेवारीको कुरा पनि हो। जिम्मेवारी कुन अर्थमा हो भने मेरा पुस्ताका म जस्तै साथीहरूले एकदमै ठुलो सङ्ख्यामा चाहिँ नि उत्रिएर, सडकमा उत्रिएर के के कुराहरू मागेको अवस्था छ। त्यो जेन्युन मागहरू छ। त्यो जेन्युन मागहरू चाहिँ हाम्रा जनप्रतिनिधिहरूले अब त्यो संसदमा लिएर जान सक्छन् कि सक्दैनन्, त्यसलाई सेटलमेन्ट गर्न सक्छन् कि सक्दैनन् र हामीले सेटल गर्न सक्ने प्रतिनिधिलाई चुन्न सक्छौँ कि सक्दैनौँ भन्ने मानेमा चाहिँ अलिकति कन्सर्न छ, नत्र भने बढी त एक्साइटमेन्टमै छ।
म पनि एकदमै उत्साहित छु र साथसाथै मलाई अलिअलि डर पनि लागेको छ, किनभने अब फर्स्ट टाइम आफूले दिने हो नि त भोट होइन, अनि त्यो अब मैले राइट पर्सनलाई नै दिने हो, मैले दिएको मान्छे राइट पर्सन नै हो भनेर म टोटल्ली अब उहाँ नै हो भनेर मैले यहाँ भन्न सक्दिनँ, किनभने सबै पर्सनालिटी त थाहा हुँदैन नि त मैले भोट दिएको मान्छेको। मैले डाइरेक्टली यहाँ आएर मैले प्राइम मिनिस्टर चुज गर्नु मिल्दैन, मैले दिने भनेको आफ्नो क्षेत्रमा हो भोट, उहाँलाई मैले आफूले विश्वास गरेर भोट दिने हो र आफूले मनमा सोचेको मान्छे होइन प्राइम मिनिस्टर भइदिए हुन्थ्यो भनेर आशा गर्ने हो, कसले जनतालाई सबैलाई समेट्न सक्छ भन्ने हेरेर भोट दिने हो। म उत्साहित नै छु भनौँ।
अहिले पहिलो पटक भोट गर्दै गर्दाखेरि फागुन 21 गते हुँदै गरेको निर्वाचन एउटा निरन्तरतामाथिको क्रमभङ्गता थियो। अब यो इलेक्सन त 84मा हुने थियो नि त। म सजग छु, जसले चाहिँ यो देशको नेपाली जनसमुदायको माग, मुद्दा, एजेन्डा, विशेष गरी म आफै पनि जेनजी उमेर समूहको युवा भएका कारणले जेनजी जनविद्रोहको जुन एउटा म्यान्डेट छ त्यो म्यान्डेटलाई कुन राजनीतिक दल, कुन उम्मेदवारले आत्मसात गर्नुभएको छ, त्यस हिसाबले मैले मतदान गर्ने सोचेको छु र अरू साथीहरूलाई पनि म त्यही रिक्वेस्ट गर्न चाहन्छु।
अब हिजो अस्तिसम्म अब आफ्नो बुवा आमा हुन्छ नि, अङ्कल आन्टीलाई मात्र देखिरहेको, अनि आज चाहिँ अब यो पालि चाहिँ आफै भोट गर्न जाँदाखेरि चाहिँ अब हुन्छ नि एक हिसाबले केही जिम्मेवारी बोकेको, केही मेरो पनि केही मेरो भोटले पनि केही म्याटर गर्छ है देशमा, केही चेन्ज फ्युचरको कुराहरूदेखि लिएर सबै कुरा त्यो चाहिँ फिल भइरहेको छ। अनि हिजो अस्तिसम्म अब चिया खान बस्दाखेरि साथीभाइहरूसँग स्पोर्ट्सको त्यो मात्र कुरा हुन्थ्यो भने आज चाहिँ पोलिटिक्सको कुरा हुन थालेको छ। यसले चाहिँ के देखाइरहेको छ भने ओभरअल हरेक जेनजी मान्छेहरू चाहिँ एकदम पोलिटिकली इन्ट्रेस्टेड भएको छन्। अहिले हेर्ने हो भने एकदमै धेरैजनाले भोटर आइडीहरू बनाएको छ। मैले सोचेर हाल्नुपर्ने हुन्छ भोट, र मैले साथसाथै मेरो बुवा आमाहरू उहाँहरूलाई पनि सम्झाउनुपर्छ, किनभने उहाँहरूलाई चाहिँ म्यानिपुलेट गरेरै उनीहरूले जितिरहेको हो आजसम्म भन्ने हो भने। बुढो पुस्ताहरूलाई चाहिँ उनीहरूले म्यानिपुलेट गर्न इजी थियो, सजिलो थियो, त्यो कुराहरू गरे। अब यसको जिम्मेवारी चाहिँ हामीले लिएर चाहिँ हामीले सम्झाउने बुझाउने काम चाहिँ हामीले गर्नुपर्छ र हामीले चाहिँ यो हाम्रो आफ्नो घरबाट सुरु गर्नुपर्ने हुन्छ। आफ्नो हजुरआमा, हजुरबुवा, बुवा आमाहरू सबैजनालाई लिएर र ओभरअल एक्साइटेड छु, एउटा जिम्मेवारी बोके जस्तो पनि फिल भइरहेको छ।
आन्दोलन चाहिँ हाम्रै जेनजी युवाहरूबाटै भएको थियो, त्यसमा सहभागी अन्य भए तापनि मेन कुरा चाहिँ जेनजीबाटै उपस्थित भएको थियो र त्यसको परिणाम फागुनमा 21 गते निर्वाचनको घोषणा गरेको छ। तर निर्वाचनमा चाहिँ राजनीतिक दलहरूले चाहिँ जस्तै फौजदारी अभियोग लागेकाहरू, सहकारी ठगीहरू जस्ता विभिन्न कुरामा आबद्ध भएका व्यक्तिहरूलाई पनि सहभागी गराएको छ र समानुपातिकमा चाहिँ अब एउटा टिके प्रथा हाबी भएको देखिन्छ। जुन राजनीतिक दलहरू नयाँ पुराना भन्नेहरू पनि यो अभियोग लागेका व्यक्तिहरू चाहिँ हाबी हुँदाखेरि चाहिँ कतै राजनीतिक दलहरू चाहिँ सजग नभएका हुन् कि, हाम्रो कतै हाम्रो आन्दोलनहरू चाहिँ तुइएको हो कि, वा ती शहीदहरूले बगाएको रगत अब खेर गएको हो कि, वा भोलि पनि यो निर्वाचन भइसकेपछि पनि फेरि अर्को परिणाम यस्तो निस्किनु पर्ने हो कि जस्तो देखिन्छ। त्यस भएर म चाहिँ खासै उत्साहित छुइनँ, किनभने प्रतिनिधिहरू चाहिँ अब अलि चित्त बुझ्दा खालका व्यक्तिहरू चाहिँ राजनीतिक पार्टीहरूले नउठाएको देख्दाखेरि चाहिँ म खासै अलि उत्साहित छुइनँ।
कस्तो खालको प्रतिनिधि चाहिँ हाम्रो प्रतिनिधि हो भन्न सक्छौँ, त्यसको थ्रेस होल्डहरू के के हो, लिमिटेसनहरू के के हो, एकदमै छोटोमा हाम्रो लागि हाम्रो प्रतिनिधि को हुन्?
लोकतान्त्रिक व्यवस्थामा चाहिँ राम्रो गुण भनेको चाहिँ जनताले चुनिएका प्रतिनिधिहरूले संसदमा गएर उनीहरूले कस्तो भूमिका खेल्छन्, त्यो क्षेत्रमा गएर उनीहरूले त्यो क्षेत्रका जनताहरूको मार्काहरू, सामाजिक, आर्थिक, सांस्कृतिक रूपमा पछाडि परेका जनताहरूलाई चाहिँ कसरी उद्धार गर्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ मध्यनजर गर्नुपर्छ। र अर्को कुरा कानुनहरू बनाउँदाखेरि अब बजेटहरू ल्याउँदाखेरि चाहिँ अब जनताले के मागेको छ, अब अर्कोचोटि भोट माग्न जाँदाखेरि चाहिँ मैले अब यसो गरेको छु, मैले पिच गरेको छु वा भ्यू टावर बनाएको छु भन्ने आधारमा चाहिँ भोट माग्न थालियो भने त्यसले दीर्घकालीन असर गर्न सक्छ। तर हिजो गरेका कामहरूबाट सिकेर अहिले वर्तमान अवस्थामा के आवश्यकता छ त्यसलाई चाहिँ मूल्याङ्कन गरेर र भोलि त्यो बनाइरहँदाखेरि चाहिँ भविष्यमा कसरी लाभ लिन सकिन्छ, भोलि भविष्यमा का पिँढीले चाहिँ कसरी त्यसलाई चाहिँ निहाल्छन् भन्ने कुराहरू पनि बुझ्नु पर्यो। र अर्को कुरा भनेको चाहिँ अब नेपालको चाहिँ सांसदहरूलाई चाहिँ अब सांसदको क्षेत्र अधिकार के हुन्छ भन्ने नै थाहा भएन क्या। अब यहाँभन्दा अगाडि एउटा निजामती विधेयक पास हुँदाखेरि चाहिँ मस्यौदामा के लेखेको छ भन्ने कुरा नै थाहा भएन, जब बाहिरिसकेपछि थाहा भयो भनेपछि भोलि कुनै त्यहाँ चाहिँ अब राज्यलाई नै असर पर्ने गरी, भोलि राज्य कुनैमा गाभिने गरी भोलि यस्ता कुराहरू भयो भनेदेखि त तिनीहरूलाई त थाहा नहुने रहेछ। अब त्यहाँभित्र चाहिँ ठुला ठुला युवा भन्ने पनि थिए, ठुला ठुला विश्वविद्यालयमा अध्ययन गरेर आएको हुँ भन्ने थिए, अहिले झन् अहिले नयाँ भन्ने पनि देखिन्थ्यो। त्यस कारणले उनीहरूले कसैले नैतिकता जिम्मेवारी देखाएनन् क्या। भनेपछि स्वीकारोक्ति पनि हुनुपर्छ, स्वीकारोक्ति भएन भने जसको परिणाम घातक हुनसक्छ। र अर्को कुरा भनेको चाहिँ जनतासँग जवाफदेही हुनुपर्छ। जनताले वा मिडियाहरूले के सोधिरहेको छ त्यसमा पनि गम्भीर हुनुपर्छ। र जनताहरूमा चाहिँ अब चुनावको बेला जाने, तर अब चुनावको बेलामा जाने अनि कार्यकर्ताहरूले ढाकेका हुन्छन् अनि यथार्थ जनताको गुनासोहरू चाहिँ त्यहाँ देखिँदैन।
जनताको गुनासो नदेखिने भइसकेपछि त त्यहाँ नभएका विकासहरू, पूर्वाधारहरू उनीहरूले त कार्यकर्ताले छलिदिने भयो, त्यही भएर उनीहरूले अनुभूति नहुने भयो। अहिले चाहिँ के भयो भने सरकारमै हुनुपर्छ भन्ने कुरा देखियो, तर संसदमा भनेको चाहिँ प्रतिपक्षले कति आवाज उठाउँछ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि म त सरकारमा थिइनँ, म त मन्त्री भइनँ भन्ने कुराहरू चाहिँ एउटा त्यो गलत हो। मन्त्रीहरूले अब मेरो क्षेत्रको मन्त्री भयो भने चाहिँ मेरो क्षेत्रमा चाहिँ बजेट हालिदिने अनि अरू क्षेत्रमा चाहिँ नहालिदिने। अब हाम्रो जस्तो अब मन्त्री हुन नसक्ने सांसदहरू भएको ठाउँमा त अब दुर्गम हुने भयो क्या, होइन। अहिले त झन् अहिले अब झापा 5 मा अब केपी शर्मा ओलीले बजेट हालिदिनु भएको छ भन्नुभयो, होइन। अब ती उतापट्टि अस्ति अब फोहोर के कता के के भन्नुभयो, होइन। त्यो गर्दाखेरि त कति गैर जिम्मेवारीपन देखियो। त्यस कारणले चाहिँ जहाँका भए पनि ती नेपाली हुन्, नेपालको क्षेत्र हो, त्यस कारणले ती पनि सांसदै हुन्। त्यसो भएका कारणले त्यहाँका जनताहरूको आवश्यकता के हो भन्ने कुराहरूलाई चाहिँ मध्यनजर दिनुपर्छ। र पहिलो चाहिँ मेन कुरा भनेको जनताहरूलाई चाहिँ आवश्यक पर्ने आधारभूत आवश्यकताहरू चाहिँ पूर्ति गर्नुपर्छ, जस्तै शिक्षा, स्वास्थ्य, रोजगारी भयो र अब कुनै कानुनहरू बनाउँदाखेरि पनि यसमा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
प्रतिनिधि कस्तो हुनुपर्छ भने चाहिँ जनताको भावना बुझ्ने खालको हुनुपर्छ। अब कस्तो अब जनताको पनि गल्ती जस्तो लाग्छ मलाई, किनभने आइडलाइज नै गरिदिया हुन्छ क्या जनताहरूले। जस्तै अहिले सिनेरीहरू देखिएको छ नि त कति, यसरी आइडलाइज गर्ने होइन नि त, उनीहरू भगवान् त्यो रूप होइन नि त, उनीहरू भनेर हामीलाई सर्भ गर्न आएको हो क्या, हामीले त्यो हिसाबले लिनुपर्ने हुन्छ। उनीहरूलाई चाहिँ त्यस्तो प्राथमिकता त्यस्तो हिसाबले पनि दिनुहुन्न क्या, जुन हिसाबले चाहिँ उनीहरू हाम्रो टाउकोमै चढ्न नबुझ, किनभने जनता रह्यो भने त देश रहने हो नि। र विकास पनि कसरी हुनु पऱ्यो भने अब भ्यू टावरकै कुरा गर्दाखेरि त्यो भ्यू टावर त्यहाँ बनाएर गर्ने चाहिँ के होइन, हरेक ठाउँको आफ्नो ठाउँमा हुनुपर्छ नि त होइन। अब नेपालकै यस्तो यस्तो ठाउँ छ कि यो पश्चिमतिर मेन नेपालकै ठाउँ जानलाई नेपालबाट होइन कि इन्डियाबाट हुँदै जानुपर्छ क्या। भनेपछि त्यो ठाउँमा कसरी विकास गर्नुपर्ने हुन्छ, काठमाडौँमा के विकास चाहिएको छ, हरेक ठाउँको डिफ्रेन्ट हुन्छ नि त, त्यो कुराहरू बुझेको, जनताको भावना बुझेको त्यस्तो खालको चाहिँ प्रतिनिधि हुनुपर्छ जस्तो मलाई लाग्छ।
अहिले अब कोही धेरैजनाहरूको आवाज पनि सुनिन्छ, राम्रो व्यक्तिलाई हेर्नुपर्छ, पार्टीलाई होइन भन्नुहुन्छ। तर सबैजना हामीमा केमा कुरामा हामीले यो कुरा सचेत हुन जरुर छ भनेपछि यो संसदीय निर्वाचन हो, यो कुनै स्थानीय तहको निर्वाचन पनि नभएका कारणले गर्दा यसमा व्यक्तिले चाहेर केही हुँदैन। त्यहाँ उसले आफ्नो पार्टीको व्हिप लाग्छ, त्यहाँ व्हिपभन्दा पनि बाहिर गएर त्यहाँ बजेट पास गर्ने कुरामा, कानुनका कुरो ऐन बनाउने कुरामा, सबै कुरामा व्हिपभन्दा पनि बाहिर गयो भने उसको संसद पद नै चैट हुन पनि सक्छ। मुख्य गरी पार्टीहरूको चाहिँ हामीले त्यहाँ एजेन्डा हेर्नु पर्यो। अहिले जस्तै जेनजी जनविद्रोहको माग, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, सांसदहरू मन्त्री हुन नपाउने, विज्ञहरू मन्त्री हुन पाउने, यो माग कुन पार्टीले उठाएको छ, उसले के छ भनेर त्यो कुरालाई चाहिँ हेरेर हेर्नुपर्छ र उम्मेदवारहरूले पनि र पार्टीहरूले पनि त्यही अनुसार अगाडि आउनुपर्छ जस्तो लाग्छ। अहिले अब केही नयाँ पुराना सबैलाई यसो एनालाइज गर्दाखेरि के देखिएको छ त भन्दाखेरि उम्मेदवारहरू पार्टीहरूको कुनै एजेन्डा नभएको, आफ्नो सभापति योहरूलाई यहाँ ल्याउने हो भन्ने बाहेक अरू नदेखिएको अवस्था छ। त्यो भएर त्यो त होइन होला नि त, जेनजी जनविद्रोहले यो 82 के अरे 84 को चुनाव 82मा मात्र ल्याएको छैन होला। अब यसमा जेनजीहरूका मागहरू के के हो होइन, त्यो मागहरू त अब मैले विस्तृत रूपमा भन्न चाहिनँ। हो त्योलाई कसले सम्बोधन गर्ने, कसरी सम्बोधन गर्ने, अब रोजगारीको कुरा कहाँबाट कुन ठाउँबाट कतिजनालाई दिने हो, शिक्षा स्वास्थ्य अन्य कुराहरूमा कसरी त्यहाँ त्यसलाई इम्प्लाइज गर्ने हो भन्ने कुरा, त्यो जुन संसद पार्लियामेन्टेरियन चाहिँ एउटा पारदर्शी, जवाबदेही र उत्तरदायी पनि हुनुपर्छ। अर्को कुरा अहिलेको पार्लियामेन्टमा समावेशी समानुपातिक प्रणाली भएका कारणले गर्दा कोही पिछडिएको वर्ग, महिला, दलित, जनजाति त्यहाँ जाँदै गर्दाखेरि कोही नेपाली पढ्न नजान्ने होला, कोही केही नजान्ने होला, त्यसलाई चाहिँ मैले त्यति ठुलो रूपमा लिँदैन है। किनभने त्यो पार्लियामेन्ट समानुपातिक समावेशी प्रणाली भनेकै त्यस्तै आवाजविहीनहरूको आवाज मार्फत त्यहाँ पुरै आवाज पुर्याउनलाई नै बन्या हो। त्यो बन्दै गर्दाखेरि त्यहाँ चाहिँ त्यो प्रकारको मान्छे जानु स्वाभाविक हो, तर उहाँले त्यहाँ गर्दै गर्दाखेरि मेहनत गरेर आफू परिवर्तित हुनुपर्ने त्यो दायित्व चाहिँ उहाँमा रहन्छ। अर्को कुरा चाहिँ अहिलेको हाम्रो नेपालको संविधान 2072 पनि यस्तै जेनजी जनविद्रोहको जस्तै गरी हजारौँ शहीदहरूको त्याग तपस्याबाट आइसकेको संविधान भएका कारणले त्यसमा जुन नेपाललाई समाजवाद उन्मुख राष्ट्रको परिकल्पना गरिएको छ त्यस अनुरूप अहिले अब जनताले पनि त्यसलाई अनुमोदन गरेका कारणले गर्दा त्यो समाजवाद उन्मुख समाजवादी मुलुक निर्माण गर्न कुन पार्टीले कसरी गर्ने भन्ने त्यो एजेन्डा पनि अहिले प्रमुख रूपमा पार्टीहरूले उठाउनुपर्छ जस्तो लाग्छ मलाई। अब मेरो जाजरकोटको र कर्णालीको सिलसिलामा हेर्दाखेरि कर्णाली र जाजरकोटमा भौतिक विकास केही मात्रामा भएको छ, तर अझै पनि सामाजिक न्याय सुशासनको क्षेत्रमा अझै आमूल परिवर्तन हुन जरुर छ। त्यस किसिमको उम्मेदवार र पार्टीलाई मैले पनि हेर्छु र जाजरकोटी र कर्णालीवासीले पनि हेर्नुहुन्छ भन्ने मलाई लाग्दछ। Thank you.
Main चाहिँ एजुकेसन हो। एजुकेसनमा हामीले फोकस गर्नुपर्छ। जब सबैजना एजुकेटेड हुन्छन्, अब भोट कसलाई दिने पनि त उनीहरूले बल्ल उसलाई दिँदा ठिक होला है, उसले यो गरेको छ, यति योगदान गरेको छ यो ठाउँको लागि, अनि हामीले उसलाई दिँदा बेटर होला, हामीले हाम्रो लागि पनि राम्रो हुन्छ र आउने जेनेरेसनको लागि पनि हामीले सोच्नुपर्छ भनेर त्यसरी काम गर्नुपर्छ जस्तो लाग्छ। यो मेरो मान्छे हो, मैले उसलाई भोट दिनुपर्छ भनेर होइन, र ऊ चाहिँ अब क्यापेबल छ है, हामीले उसलाई जिताउनुपर्छ। हामीले पुरानो पार्टी भनेर अब छ्या कस्तो मान्छे धेरै फ्रस्ट्रेट भएन नि त अहिले होइन, पुरानो पार्टीलाई भोटै दिन हुँदैन जस्तो गर्ने, एकदम फ्रस्ट्रेट हुने, काङ्ग्रेस एमाले भनेर त्यो नाम लेख्ने भने नै छ्या तँ त के भन्या जस्तो हुन्छ नि त। तर त्यो ठाउँको, त्यो क्षेत्रको त्यो उम्मेदवार चाहिँ कस्तो छ, त्यो ट्र्याक रेकर्ड हुन्छ नि, पहिल्यैदेखि काम गरेको पनि ट्र्याक रेकर्ड पनि हामीले हेर्न सक्छौँ नि त होइन। उसले यति योगदान गरेको रहेछ है, ल ऊ दुःखमा सुखमा हामीसँग थियो है भनेर त्यसरी पनि हामीले चुन्नुपर्छ जस्तो लाग्छ।
मेरो आइडियल उम्मेदवार चाहिँ कस्तो भन्दाखेरि मेरो पुस्ताले उठाएको मागहरू जुन छ, हामीले विद्रोहका मार्फतबाट प्रस्तुत गरेका जुन मागहरू छन्, तिमी अकाउन्टेबल भइदेऊ, तिमी जनताको लागि एक्सेसेबल भइदेऊ, तिमीले जुन राज्यका संरचनाहरू, राज्यका निकायहरूलाई भ्रष्टीकरण गर्यौ, विक बनायो, त्यो इन्स्टिट्युसनहरूलाई चाहिँ बलियो बनाइदेऊ। प्रत्यक्ष निर्वाचित कार्यकारीको सम्बन्धमा चाहिँ म अलिकति स्केप्टिक छु, किनभने हाम्रो भूराजनीतिक पोजिसनिङले गर्दाखेरि, हाम्रो जियो पोलिटिकल पोजिसनिङले गर्दाखेरि पनि त्यो विषयमा चाहिँ मलाई अलिकति सन्देहपूर्ण मलाई बनाएको छ होइन। त्यसदेखि बाहेकका अन्य हाम्रो पुस्ताले उठाएका अन्य जायज मागहरूलाई चाहिँ ओनरसिप लिने पहिलो नम्बरमा, त्यसलाई अब संविधान संशोधनको मार्फतबाट हुन्छ कि नयाँ कानुनहरू ल्याएर हुन्छ कि नयाँ पोलिसीहरू अपनाएर हुन्छ कि कसरी हुन्छ, हाम्रा ती मागहरू, जेन्युइन मागहरूलाई सम्बोधन गर्न सक्ने पहिलो। र अर्को चाहिँ आइडियोलोजिकल्ली क्लियर। अब कतिपय उम्मेदवारहरू एउटा सर्टन पार्टी सङ्गठनसँग आबद्ध भए तापनि त्यो पार्टी सङ्गठनको आइडियोलोजी नै नबुझेको, त्यसका चाहिँ नि त्यसको लिगेसी नै नबुझेको, त्यसले चाहिँ नि त्यो आफ्नो समय अहिलेको समयभन्दा अगाडि चाहिँ लिएका नीतिहरूका सन्दर्भमा चाहिँ नै स्पष्ट नै नभएको खालका उम्मेदवारहरू पनि छन्। यसकारण आइडियोलोजिकल्ली क्लियर भएको र पहिला चुनिएको छ भने उसले के गर्यो त त्यसको रिपोर्ट कार्ड पनि हेरेर, र अनि त्यसपछि शिक्षाको, स्वास्थ्यको, त्यसपछि इन्टरनेसनल रिलेसनको होइन, त्यसपछि फरेन इम्प्लोइमेन्टको, फरेन इन्भेस्टमेन्टको, यस्ता विभिन्न कृषिको, यस्ता विभिन्न थिमेटिक एरियाहरूमा उसको नीति के हो, विशेष गरी नीतिगत रूपमा स्पष्ट भएको जेनजीका चाहिँ नि जायज मागहरू छन्, त्यो मागहरूप्रति संवेदनशील, त्यो मागहरू चाहिँ नि पूर्ति गर्न सक्ने खालको, एड्रेस गर्न सक्ने खालको र हाम्रो लागि एक्सेसेबल, हाम्रो लागि हामीप्रति अकाउन्टेबल, त्यस्तो खालको उम्मेदवार चाहिँ म देख्न चाहन्छु।
सुरुमा त अभियसली हाम्रो जेनजीको यो म्यान्डेट त जुन साइन भयो, अब भोलिका दिनमा को गभर्मेन्टमा आउँछ उहाँहरूले इम्प्लिमेन्ट गर्ने हो कि होइन, मान्ने हो कि होइन, फालिदिने पो हो कि च्यातेर। सो यो चाहिँ हाम्रो मानिदिनु पऱ्यो, हाम्रो म्यान्डेट अनुसार नै काम हुन पऱ्यो एउटा भनेको। किनकि मैले अघि पनि भनिसकेँ, यो हाम्रो विद्रोहपछि गठन हुन लागेको चुनाव हो र यो हाम्रो विद्रोहको आडमा हुने हो कि अब जुन गभर्मेन्ट आए पनि जो आए पनि। सो हाम्रो मर्मलाई, हाम्रो मागलाई मारेर कोही पनि अगाडि जान पाउँदैन भन्ने नै हो, यो चाहिँ खबरदारी नै हो। अनि अर्को भनेको मैले पर्सनल्ली चाहिँ म के खोज्छु भने आपराधिक पृष्ठभूमि पनि नहोस्, स्वच्छ छविको हुनु पर्यो। किनकि उसलाई कुनै काण्ड अथवा कुनै अपराधमा ऊ मुसिएको छ भने उसले जवाफदेही अकाउन्टेबल भएर काम गर्छ भनेर म कसरी विश्वास गर्न सक्छु? र हाम्रो क्षेत्रमा चाहिँ के छ भन्दाखेरि बारम्बार मेरो बा, हजुरबुवा, मेरा काका सबैजना एउटै आश्वासनमा झुक्किनु भएको छ। आज म अनि मेरो साथीहरू पनि त्यही आश्वासनमा झुक्किने हो कि भन्ने डर लागिरहेको छ। एउटै छ क्या बजेटका कुराहरू, बुढी गण्डकी भनिएको छ होइन, पर्यटनलाई जोड्छौँ भनेको छ, तर आजसम्म मेरो क्षेत्र इतिहासलाई हटाएर हेर्ने हो भने मेरो क्षेत्रलाई कसैले पनि चिन्दैन क्या, गोर्खा क्षेत्र नम्बर 1 यदि इतिहासलाई हटाउने हो भने। अनि यत्रो वर्षसम्म के गर्नुभयो हजुरहरूले पनि भन्न चाहन्छु पहिलाका मान्छेहरूलाई, नयाँ आउनुहुन्छ अथवा दोहोऱ्याएर आउनुहुन्छ भने पनि यो प्रश्न पनि हो। र अर्को भनेको चाहिँ मेरो जनप्रतिनिधि त्यागी पनि हुनुपर्छ है, किनकि हामीले यत्रो लडाइँ किन लड्यौँ भन्दाखेरि त्यो म्युजिकल चेयर हटाउनुको लागि लडेका थियौँ नि त। भोलिका दिनमा बाका सट्टामा दाई आउलान्, काका आउलान्, अनि उहाँहरू नै त म्युजिकल चेयर खेल्नुभयो भने चाहिँ त्यो असह्य नै हुनेछ। सो त्यागी पनि हुन पर्यो जनप्रतिनिधिहरू। अर्को भनेको चाहिँ हाम्रो सांसदको हामीलाई थाहा छ, हाम्रो सीमा के हो भन्ने हामीलाई प्रष्ट छ। हाम्रो बाआमा चाहिँ हामी बजेटमा झुक्किँदैनौँ, बजेट पारिएको भन्ने त्यो कुरामा मात्र हामी झुक्किँदैनौँ।
संसदका सीमा र परिधिहरू के छन्, शक्ति के छ भन्ने हामी प्रष्ट छौँ। त्यसैले हजुरहरूले हाम्रो समस्यालाई सम्बोधन गर्न र समाधान गर्नको लागि जाँदै हुनुहुन्छ, त्यो चाहिँ सम्बोधन हुनु पर्यो। हजुर मार्क्सवाद मान्नुहोस्, समाजवाद मान्नुहोस्, तर हजुर पुरुषवाद या बाहुनवादको आडमा हजुरले काम गर्न पाउनुहुने छैन। यो पनि हुनुपर्छ जस्तो लाग्छ जनप्रतिनिधिहरूमा। मैले अहिले हेरिरहेको चाहिँ जहिले पनि हामी समावेशी समावेशी भनेर खोजिरहेको हुन्छौँ समावेशी लोकतन्त्रमा होइन, तर भेटिँदैन क्या, कति धेरै कुराहरू भेटिँदैन। अझ हाम्रो जस्तो पहाडी क्षेत्रमा त झनै उस्तै नाक भएका उस्तै टोपी लगाएकाहरू बारम्बार आइरहनु भएको छ नि त। सो म चाहिँ योपालि चाहिँ मैले चाहिँ महिला र आँखा अनि नाकहरू हेरिरहेको छु क्या। यदि उहाँहरू क्यापेबल हुनुहुन्छ भने मेरो एउटा भोटले देशै परिवर्तन नहोला, तर केही न केही त चेन्ज ल्याउला नि त जस्तो मलाई चाहिँ लागिरहेको छ। अनि अर्को भनेको चाहिँ भूगोल बुझ्नुपर्ने हुन्छ र मेरो जनप्रतिनिधिले चाहिँ गाउँलाई चाहिँ गाउँ जस्तै रहन दिनुहोस्, धेरै सपना नबाँड्नुहोस्, त्यहाँको समस्याहरू के छ त्यसलाई सम्बोधन गरिदिनुहोस्। तर हामी त्यहाँ बस्न चाहन्छौँ भने त्यो बस्न योग्य बनाइदिनु होला। अघि उहाँले अनुष्काजीले भन्नुभयो कि टुरिस्टहरू जस्तो भइरहेको छ भनेर। सो चुनावी भोट माग्ने क्रममा सबैलाई ढोग्दै हिँड्नु भएको छ। भोलि संसद भवनभित्र छिरिसकेपछि त्यो ठाउँ घिनलाग्दो नहोस् हजुरलाई, हाम्रो धुलो नगनाओस्, हाम्रो मैलो नगनाओस्, हाम्रो पसिना नगनाओस्, हाम्रो आवाज बोलिदिनुहुन्छ भन्ने लागेको छ। र अर्को भनेको चाहिँ उदार हुनु पर्यो, सङ्कुचित सोच लिएर आउनुहुन्छ भने चाहिँ हजुरलाई यदि जित्नुभयो भने पनि, जो कोही जित्नुभयो भने पनि हामी जनप्रतिनिधि मान्न सक्दैनौँ, किनकि हामी यस्तो परिवेशमा छौँ कि आज एआईको कुरा गर्छौँ, डिजिटल एरामा छौँ र पनि हिजो 20 वर्ष अगाडि उठाइएका जातका कुराहरू, वर्गका कुराहरू होइन, समावेशी कुराहरू आज पनि सम्बोधन भएका छैनन्। आज पनि हाम्रो संसद त्यति 100 थुङ्गा फुलका हामी छैन। सो हजुर उदार सोचको हुनुपर्छ भन्ने नै हो। र योपालि मैले मात्र होइन, हामी सबैले समावेशीलाई अँगाल्न सक्ने, परिवर्तनलाई स्वागत गर्ने र जेनजीका म्यान्डेटहरूलाई आफ्नो सर्वोपरि मानेर चाहिँ काम गर्न सक्ने जनप्रतिनिधिलाई मत गर्नुपर्छ। मेरो जनप्रतिनिधि त्यस्तै होस् भन्ने मेरो चाहना हो।
जनताको माग बुझिदिने, जनताको माग पनि के छ र, सानो त हो नि, सुशासन, एन्ड अफ करप्सन, स्वास्थ्य, शिक्षा र रोजगारी, यति हो है। अब धेरैजनाको आफ्नै पर्सपेक्टिभ हुन्छ, मैले मेरोबाट भने, मैले अहिलेसम्म बुझेको माग भनेको चाहिँ यति नै छ। अब म जस्तै ब्याचलर्स पढिरहेको छु नेपालमै, अब मलाई मास्टर्स गर्नु छ तर मलाई बाहिर जानु छैन, मलाई पिटिक्कै जानु छैन, मलाई नेपालमै बस्नु छ, तर मलाई इच्छा लागेको सब्जेक्ट नेपालमै छैन। अब म बाध्यतामा परिनँ त बाहिर जानलाई। रोजगारी मात्रै सृजना गरेर भएन, श्रम अनुसारको मूल्य पनि होस्। त्यसपछि त्यो 80 लाख नेपालीहरू जुन विदेशिएका छन् उनीहरूलाई नेपालमै युटिलाइज गरेर देशलाई कति चाँडो अगाडि बढाउन सकिन्छ होला त होइन। हाम्रो माग चाहिँ सुनिदिने खालको प्रतिनिधि हुनु पर्यो। अर्को भनेको हिजो भर्खर मैले एउटा न्युज सुनेको थिएँ क्या, हाम्रो पूर्व प्रधानमन्त्रीले चाहिँ के भन्नुभएको रहेछ भने म प्रधानमन्त्री भयो भने 6 महिनाभित्रमा घर घरमा ग्यासको पाइप जडान गरिदिन्छु भनेर भन्नुभयो। तर यो कुरा त उहाँहरूले 10-12 वर्षदेखि एउटै कुरा भन्दै 2-3 वटा चुनावै जितिसक्नुभयो। अब कति चाहिँ हामी झुटो आश्वासनमा बस्ने क्या। सो त्यही हो, अब जनताको मागहरू बुझिदिने प्रतिनिधि चाहियो हामीलाई। अब हामीलाई चाहिँ अब परिवर्तन चाहिएको छ। पुरानै तरिकाको त्यो राजनीतिक लुपमा चाहिँ हामी फस्न चाहँदैनौँ। त्यो लुप तोडेर अब चाहिँ नयाँ परिवर्तन चाहिएको भएर चाहिँ मलाई चाहिँ अब परिवर्तन ल्याउने खालको प्रतिनिधि चाहिएको हो, त्यसमै आशावादी छु म।
सोसियल मिडियाले मलाई अफेक्ट गर्दैन भनेर अहिले हामी भन्दै गर्दाखेरि पनि इन्टरनली भइरहेको हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। सो यसले कहाँ जोड्ने कुरा गर्ने काम गरिरहेछ र कहाँ भत्काउने काम गरिरहेको छ भन्ने कुरामा चाहिँ हामी एकदमै स्पष्ट रूपमा एकदम छोटोमा आफ्नो धारणा राख्छौँ। म यताबाट सुरु गरेँ।
धेरै कुरा अब जस्तै अब अनलाइन बिजनेसेसहरू छ है, कतिजनाले अब आफ्नो अब फिजिकल स्टोरै नखोलिकन अनलाइनमै बिजनेस गरिरहनु भएको छ। मै पनि अनलाइनबाट कति पर्चेस गरिरहेको हुन्छु, मलाई कतिको धेरै फिजिबल भएको छ होइन। अब म जस्तै धेरैजना नि हुनुहुन्छ। अब अर्को भनेको अब डिजिटल एडभर्टिजमेन्ट, अब जस्तै अब पहिला पहिला चाहिँ प्याम्पलेट बाँड्दै हिँड्ने होइन, अब पोस्टर टाँस्दै हिँड्ने गर्ने त्यो एक किसिमको एडभर्टिजमेन्ट थियो पहिला पहिलाको कुरा। जब अब हामी अलि ठुलो हुँदै गयौँ, अब हामीले प्रायः जसो कन्टेन्टहरूबाटै त्यही नै एडभर्टिजमेन्ट भइरहेछ नि त, हामीलाई त्यही इन्टरटेन गरेरै एडभर्टाइज गरिरहनु भएको छ, त्यही देखेरै हामी पनि अट्र्याक्ट भएर उहाँहरूको बिजनेस पनि चलिरहेको छ होइन। अब त्यो एउटा पोजिटिभ नै भनौँ। विदेशमा नाति नातिना जन्मेको छ, यहाँको बुढी हजुरआमा विदेश जान पाउनु भएको छैन। अब यहीँ बसेर नाति नातिनाको अनुहार हेरी हेरी ल जन्मेछ भनेर त्यो छुट्टै किसिमको खुसी मिल्छ नि त यहाँको बुढी हजुरआमालाई त। त्यो हुँदाखेरि चाहिँ अब पोजिटिभ कुरा पनि छ धेरै, नेगेटिभ चाहिँ के हुन्छ भने हामी आफैमा डिपेन्ड गर्छ जस्तो लाग्छ कि हामी कसरी चलाउँछौँ त सोसल मिडिया। सोसल मिडियाकै कुरा गर्दा चाहिँ म चाहिँ अब दुइटै कुरा छ, राम्ररी चलाऊँ, अब एकदम सोच समझदार गरेर चलाऊँ, अनि त्यसलाई नै पोजिटिभ बनाऊँ भन्ने हो। त्यसमा त्यस्तो धेरै धारणा छैन मेरो।
अब डेमोक्रेसी पनि भन्ने, डिजिटल लिट्रेसी पनि, डिजिटल्ली हामीलाई केही खतरा गर्नु पनि छ, अनि सोसियल मिडिया ब्यान पनि गरिदिने, यो त भएन नि होइन। Digital media, social media, new media बेगर हामी सोच्न पनि सक्दैनौँ क्या। अहिले हाम्रो नेपाली मिडियालाई नै इक्जाम्पल दिँदाखेरि चाहिँ हिजोको दिनमा रेडियो, टेलिभिजन, पत्रिका कति धेरै पढिन्थ्यो। जब सोसियल मिडिया आयो त्यस पछाडि अलिकति उनीहरू पनि सिफ्ट हुन सक्नु भएन हाम्रो मिडियाहरू पनि। तब नयाँ नयाँ हामीले चाहिँ अब व्यक्तिहरूलाई हेर्न परेको छ क्या, कन्टेन्ट क्रिएटरहरूलाई चाहिँ मान्न परेको छ क्या। मेन स्ट्रिम हामीले कति, हामी रुटिन अफ नेपाल बन्द कति फलो गर्छौँ अथवा अनलाइन खबर कति फलो गर्छौँ भन्ने कुरा पनि त्यहीँबाट देखिन्छ होइन। न्यू मिडिया अथवा सोसियल मिडिया अथवा डिजिटल मिडियालाई नकारेर अगाडि जान्छु भन्नु भनेको चाहिँ ल आँखा चिम्ली अँध्यारो भयो भनेको जस्तै हो। यो बिना हामी अब सोच्न पनि सक्दैनौँ। विश्वव्यापीकरणको समयमा यी सबैबाट अछुत रहनै सकिँदैन क्या, योबाट रहँदैन। अनि प्यारेन्टिङहुडको कुरामा पनि जोडिन्छ यो कुराहरू। अब अहिले त न्वारन पनि भिडियो कलमा हुन थालिसकेको छ होइन। सो अब फ्रिडम अफ स्पिच नै हाम्रो डेमोक्रेसीको कर्नर स्टोन हो भन्छौँ। अनि सोसियल मिडिया ब्यान, अब हामी के चिठी लेखेर बस्ने, त्यो त असम्भव छ नि त। अनि अहिलेको इलेक्सनमा पनि सरसर्ती हेर्दाखेरि हामीले हाम्रो क्यान्डिडेटलाई कसरी चिनिरहेका छौँ, भेट्न त पाएका छैनौँ, सोसियल मिडियाबाटै हो अथवा मिडियाबाटै हो। उहाँहरूको घोषणापत्र पनि हामीले त पिपिटीबाट पढिरहेका छौँ नि त अहिले। किनकि त्यो सहज तरिकामा सोसियल मिडियाको टुलहरू होला अथवा सोसियल मिडियामा प्रयोग हुने शब्दहरू होला, त्यो हामी जेनजी पुस्ताको लागि चाहिँ अति नै फ्रेन्डली पनि छ है, त्यसमा प्रयोग हुने सबै कुराहरू। र भिडियो फर्मेटबाट चाहिँ जुन हामीलाई बुझाउने अहिले नयाँ तरिका आएको छ त्यो पनि एकदमै सहज छ। र पोलिटिक्स र सोसियल मिडिया अथवा मिडियालाई जोड्दै गर्दाखेरि चाहिँ 2014मा चाहिँ इन्डियामा जसरी इलेक्सन भएको थियो अहिले नेपालमा सायद त्यस्तै भइरहेको छ। सायद सोसियल मिडियाले अब फेरि आउने प्रधानमन्त्री पनि सोसियल मिडियाले बनाउँछ होला, बनायो भने पनि अनौठो मान्नु पर्दैन, किनकि यो प्र्याक्टिस छिमेकी देशमा भइसकेको छ। त्यहीँबाट आउँदै गर्दाखेरि आज हामी यो टाइममा छौँ, भोलिका दिनमा फेरि यो मिडियाहरू हराउन पनि सक्छ। तर सोसियल मिडिया अथवा मिडियाले चाहिँ पोलिटिक्समा अहिलेको इलेक्सनमा पोलिटिक्समा चाहिँ एकदमै डिरेक्टली नै हानिरहेको छ। र योपालिलाई एज it is नै छोडिदिँदा हुन्छ होला जस्तो पनि लाग्छ। अब फेरि पछि नयाँ नयाँ एराहरू सुरु होला, नयाँ नयाँ तरिकाहरू आउलान्।
दुईवटा तरिकाले हेर्छु मैले। पहिलो कुरा चाहिँ यो जुन विद्रोह भयो, जेनजी विद्रोह जुन भयो भदौ 23 र 24 गते, त्यो चाहिँ सोसल मिडिया ब्यानको कारणले गर्दा मात्रै भएको होइन, त्यो थुप्रिएर बसेको फ्रस्ट्रेसन निस्किएको हो। अर्को कुरा तर त्यो इमिडिएट कज त त्यो हो नि त, तर त्यो हजुरले भने जस्तो ब्रेकिङ पोइन्ट त त्यो हो नि त। आज चुनावको चाहिँ नि सङ्घारमा आज हामीले सोसल मिडियाको कुरा गर्दै गर्दाखेरि कुन न्यारेटिभ हामी सोसल मिडियाबाट फाल्दैछौँ त? नयाँ जति सबै सही, सबै असल, सबै राम्रो, पुरानो जति सबै खराब, कसैले पनि डेलिभरी गर्न सकेनन् होइन। अनि त्यसपछि नयाँ जति सबै देवता, पुरानो जति सबै दानव हो। यस्तो न्यारेटिभ पुस गर्नलाई पनि, यस्तो अल्गोरिदम बनाउनलाई पनि, यस्तो कन्टेन्ट पुस गर्नलाई पनि सोसल मिडिया कतै एउटा चाहिँ यो टुल बनेको त छैन, एउटा साधन त बनेको छैन। त्यसमा पनि हामी अवेर हुनुपर्छ, त्यसमा पनि आलोचनात्मक चेत हामीले राख्नुपर्ने हुन्छ। र सोसल मिडिया त यसलाई नकारेर त जानै सकिँदैन। यो त लाइफस्टाइलसँग जोडिएको कुरा हो, यो सोसल कुरा मात्र नभएर कल्चरल कुरा भइसक्यो, अब त हाम्रो कल्चरसँग पनि जोडिसक्यो। त्यस कारणले गर्दाखेरि सोसल मिडिया आवश्यक छ, तर निर्वाचनको बेलामा सोसल मिडिया प्रयोग गर्दै गर्दाखेरि कन्टेन्ट क्रिएटर पनि संवेदनशील हुनुपर्छ, यसको प्रयोगकर्ता पनि संवेदनशील हुनुपर्छ, सबैजना, सबै स्टेक होल्डर, सरकार पनि संवेदनशील हुनुपर्छ, नियामक निकाय पनि संवेदनशील हुनुपर्छ। सबै संवेदनशील भएर अझ विशेष गरी चुनावको बेलामा त अझ बढी संवेदना चाहिँ नि बढ्नुपर्छ सोसल मिडिया प्रयोगमा भन्ने लाग्छ मलाई। हस्,
फेक न्युज बनाउने अनि त्यो सोसल मिडियाको मिसयुज गरेर अरूको त्यो ट्रस्ट ब्रेक गर्ने चाहिँ नगरौँ, त्यो प्लिज बन्द गरौँ भन्न चाहन्छु म चाहिँ। अरू त हजुरहरूले पोजिटिभ साइड्स भनिसक्नु भएको छ होइन।
अब यो नेपालमा यो विषयमा एउटा बहस हुनुपर्छ जस्तो लाग्छ मलाई। सामाजिक सञ्जाल नेपालका निम्ति अब अवसर हो कि अवगाल हो भन्ने विषयमा।
अब यो अहिले सोसियल मिडिया मोर देन 90% भन्दा बढी युवाहरूका निम्ति, नवयुवाहरूका लागि सूचनाको मुख्य स्रोत बनेको छ। सामाजिक सञ्जाललाई चाहिँ नियन्त्रण गर्न मिल्दैन र यो गर्नु हुँदैन। यसलाई नियन्त्रणको साटा नियमन गर्नुपर्छ, तर नियमन बिना यसलाई सञ्चालन गर्न देशका निम्ति, नेपाली जनसमुदायका निम्ति यो घातक पनि साबित हुन्छ जस्तो मलाई लाग्दछ। त्यही तत्कालीन सरकारले यसलाई नियमन गर्न पर्ने साटोमा नियन्त्रण गर्न खोजेर नै आफै अपदस्थ भएर हेलिकप्टरबाट अन्त जानुपर्ने परिस्थिति सिर्जना भयो। तर त्यो नियमन गर्दै गर्दा पनि त्यति बेला पनि संसद थियो हाम्रो, त्यसलाई विधेयक मार्फत सरकारले विधेयक त्यो विचाराधीन थियो, सामाजिक सञ्जाल विधेयक संसदमा विचाराधीन थियो, त्यो विधेयकलाई अगाडि बढाएर ऐनका रूपमा अगाडि बढाएको भए त्यो जुन त्यो मुख्य कारण त युवाहरूमा त्यो थिएन, तर मुख्य एउटा इमिडिएट कारण त त्यो भ्यालिड रिजन त्यो बन्न पुग्यो, त्यो बन्थेन होला जस्तो लाग्छ मलाई। विश्व स्वास्थ्य सङ्गठनले पनि यो डिजिटल थकानलाई चाहिँ एउटा नयाँ चुनौतीका रूपमा अवसर दिएको छ। हामीले पनि यसलाई कतिको युज गर्ने, यसलाई सबै कुरामा त्यसमै सोसियल मिडियामै डिपेन्ड हुने, अहिले अब एआई के के आइसक्यो त्यसमै डिपेन्ड हुनुपर्छ भन्ने पनि छैन। त्यसले गर्दा मान्छेमा क्रिएटिभिटी, इनोभेसन घट्ने देख्दछु। अब आउने इलेक्सनको सन्दर्भमा पनि अब अहिले हामीले अहिले पनि देखिराखेका छौँ, अब झन् देखिने क्रम बढ्ला, जुन फेक न्युज, मिसयुज, उम्मेदवारहरूका एउटा पार्टीले अर्को पार्टीलाई अर्को, जुन अहिले त साइबर सेना भन्ने एउटा प्रख्यात छ सबै पार्टीहरूले, अब नयाँहरू पुरानाहरूले अलिक कम, नयाँहरूले झन् बढी भन्ने आएको छ, तर त्यो के हो मलाई त्यो विषयमा एक्ज्याक्ट थाहा भएन। हो त्यो साइबर सेनाहरूले के गर्छ त्यो विषयमा चाहिँ हामी युवाहरूले अब कस्तोलाई विश्वास गर्ने, कस्तोलाई के गर्ने होइन, त्यो कुरामा चाहिँ अब कसैकोमा त्यो फेक बुस्ट गरेको लाइकलाई देख्दैमा ओहो यसलाई त धेरैले सपोर्ट गरेको रहेछ है, यसले जित्छ, यसलाई हामीले भोट गर्नु पऱ्यो भन्ने त्यो सेन्स राख्नु भएन। अब कसैकोमा अब त्यो लाइक सेयर त्यो अब कसैको हुन्छ कसैको हुन्न, त्यो मुख्य कुरा होइन, त्योमा हामीले हेर्न पनि भएन। र विचार, एजेन्डा र अब हामी जेनजी युवा भइसकेपछि चाहिँ जेनजीमै रिलेटेड हुनुपर्छ जस्तो लाग्छ मलाई। र अब नेपालमा सामाजिक सञ्जाल रिलेटेड एउटा जनचेतना, साक्षरता वृद्धिका निम्ति यो फैलाउनुपर्छ जस्तो लाग्छ। मेरो सिङ्गो कर्णाली र जाजरकोटको हिसाबमा हेर्दाखेरि त यो सोसियल मिडियाको ऊ अलिक कम छ, त्यहाँ एक्सेस यो काठमाडौँका जति, बागमती प्रोभिन्सको जति त्यहाँ छैन। अलि त्यहाँको जनसमुदाय युज गरे पनि त्यति लिटरर हुनुहुन्न, बुझ्नु भएको छैन, जे जसले हाल्दै पनि यो त राइट होला पोस्ट भन्न सक्नुहुन्छ। हो त्यस विषयमा चाहिँ एउटा जनचेतना फैलाउनुपर्छ जस्तो लाग्छ मलाई। 23 गते जेनजीहरूले राम्रो तरिकाले आन्दोलन आफ्नो माग स्पष्ट राख्नुभयो। 24 गते जुन विध्वंस भयो नि त्यसमा केही अब बुझे जानेर वा नजानेर वा त्यो मानसिकता राखेर वा नराखेर सोसियल मिडिया क्रिएटरहरू, जुन कन्टेन्ट क्रिएटरहरू, जुन हामी लाइक फलोवर्स धेरै छौँ भन्नेहरूको पनि त्यो विध्वंस गर्नमा धेरै सम्मको युवाहरूलाई उस्काउने भूमिका छ। हो त्यो कुरामा सोसियल मिडियाको त्यहाँ पनि त अब एक्सिसमा त्यहाँ पनि त म्युट युटिलाइजेसन भयो नि त, जस्तै अब जलाइदिनुहोस्, यो त्यो भ्युटाहरूको कुरा आयो त्यसलाई भत्काइदिनुहोस् होइन, अब के के धेरै कुराहरू अब सबै भनी यहाँ साध्य भएन। मेरो भनाइ यति नै छ।
अहिले अब सोसियल मिडियाको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले त अब हाम्रो लाइफस्टाइल नै बनिसक्यो नि त। Not just अब हामी जेनजी, हाम्रो हजुरआमा हजुरबादेखि लिएर सबजना क्या, अब यत्रो सानो भाइ बहिनी 5-7 वर्षदेखि त्यो उमेरदेखि लिएर सबैले चलाइरहेको हुन्छन् होइन। अब जस्तै मेरो हजुरआमाले चलाउनुहुन्छ यताउता, त्यहाँ त केपी ओलीले त घर घरमा ग्यास पुऱ्याइसकेको भिडियो बनाइदिन्छ एआईले। ल त्यो देखेर ब्रेन वास हुनुभयो नि त मेरो हजुरआमा त। अब हामी त टेक्निकल वाइज कुरामा हामी अलिकति उहाँहरूभन्दा अगाडि छौँ, बुझेको छौँ होइन। त्यो त हाम्रो पनि एउटा जिम्मेवारी हुन्छ, हामीले बुझाउनु पऱ्यो कस्तो कुरा चाहिँ हेर्ने, कस्तो कुरा नहेर्ने, कुन इन्फर्मेसन चाहिँ जेन्युन छ त, के चाहिँ रियालिटी हो त, त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो र नबुझेको मान्छेलाई पनि बुझाउनु पऱ्यो। र यदि आफूले पनि बुझेको छैन भने त्यो फिल्डमा को एक्सपर्ट छ, त्यसमा कसले बुझेको छ, त्यो उनीहरूसँग कुरा गर्नु पऱ्यो र सोसियल मिडियालाई चाहिँ त्यसरी युज गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेको चाहिँ अब सामाजिक सञ्जाल चाहिँ एउटा विभिन्न आफ्ना कला प्रदर्शन गर्ने, पर्यटकहरू भित्राउने वा व्यापार बिजनेसहरू गर्ने परिपाटी पनि छ। र अर्को चाहिँ यसका असरहरूमा चाहिँ के छ भने अत्याधिक बालबालिकाहरूको पनि प्रयोग भएको पाइन्छ। जस्तै विद्यालयमा जाँदाखेरि कुनै बच्चाले चाहिँ केही बोलिदियो भनेदेखि त्यो सामाजिक सञ्जालमा हालिदिने, अब भाइरल भयो भन्ने, वा अब घरमै बस्दाखेरि पनि बच्चा जन्मिने साथै अब त्यो भाइरल बनाउन सुरु हुन्छ होइन। अब यो चाहिँ हामी पढेकै मान्छेहरूमा पनि देखिन्छ। यो चाहिँ अब यो कसरी बुझाउने भन्ने कुरा नै चुनौतीमा भयो। अर्को कुरा चाहिँ सामाजिक सञ्जालमा चाहिँ अब धेरै व्यक्तिहरू शिकार पनि भएका छन्, जस्तै हाम्रो भेलु बाजे अनि अर्को सचिन परियार पनि शिकार हुनुभयो। र अर्को कुरा के रह्यो भनेदेखि जस्तै हाम्रो गायिका समीक्षा अधिकारी अनि एलिना चौहानमाथि पनि जबरजस्ती आक्रमण भएको छ। त्यहाँ जबरजस्ती आक्रमण हुनुमा चाहिँ अब उहाँहरू के हो त्यो फरक कुरा हो, इन्टेन्सन उहाँहरूको के छ त्यो फरक कुरा हो, तर त्यहाँ चाहिँ नपढ्ने मान्छेले कमेन्ट गरेको छैन क्या।
त्यहाँ पढ्ने मान्छेले कमेन्ट गरेको छ क्या। एउटा एलिना चौहान, समीक्षा अधिकारी जस्ता गायिकाहरूमाथि आक्रमण हुन्छ भने भोलि हाम्रो घरमा भइरहेका महिलाहरूमाथि कति आक्रमण हुन्छ, त्यो अवस्थामा कसरी नजरअन्दाज गर्ने? फेकहरू चाहिँ कस्तो भयो भनेदेखि गाउँ गाउँमा चाहिँ अब सामाजिक सञ्जालमा हालिदिएको छ, अब राष्ट्रिय मिडियाहरूको विषय चाहिँ पत्याउनै छोड्यो क्या, अब पत्याउनै छोड्यो। अब त्यहाँ युट्युबमा यस्तो हालिदिएको थियो, अब त्यो युट्युबले गरिदियो, अब त्यसले हालिदिएको थियो, कहाँ हुन्छ र त्यो त यो त्यो भन्ने परिपाटी भयो। आधिकारिकता छुट्याउन गाह्रो भयो। सामान्य विवाद पनि अब कानुनी प्रोसेसमा जानुपर्ने हुन्छ, तर अब अहिले चाहिँ के भयो भने सामाजिक सञ्जालमा आएर भनिदिने, युट्युबका अब भिडियोहरूमा गरिदिने, अनि अब त्यो परिपाटी भयो कि अब धेरै जस्तो चाहिँ अब अदालतमा जानुभन्दा अगाडि मिडियामा आएर एक दुईचोटि भनिदिने, नमिलिहाल्छ कि भन्ने परिपाटी पनि भयो। एउटा पनि यो चुनौतीहरू पनि रहेको छ। अर्को चाहिँ के भयो भने अब सरकारी कर्मचारीहरूमा पनि यो प्रविधि देख्यो क्या, अब काम छोडेर भए पनि अब यसो देखाइदिउँ न त, भाइरल भइहालिन्छ कि होइन भन्ने परिपाटी पनि भयो। अर्को कुरा चाहिँ अब अरूलाई गाली गर्ने प्रविधि हाबी भएको छ कि अब कसैको रिस उठ्यो भनेदेखि भनिदिउँ न के छ र होइन, भनिदिउँ न के जान्छ र भन्ने जस्तो हाम्रो चाहिँ यो मूर्ख समाजमा चाहिँ यसलाई एउटालाई केही सिद्ध्याइदिनु पऱ्यो भने सामाजिक सञ्जालमा एउटा पोस्ट गर्दै भइहाल्यो। अब त्यसले चाहिँ अब त्यसको जिन्दगीभर त्यो नमरुन्जेलसम्म त्यो दागले पछि छोड्दैन। यस्ता हामी नेताहरूमा पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि सामाजिक सञ्जाल चाहिँ अनिवार्यको साथसाथै त्यसलाई नियन्त्रण गर्ने, जनचेतना फैलाउने कुराहरूमा चाहिँ सरकार मात्र होइन कि हामी जतिको व्यक्तिहरूले अलि गम्भीर भएर सोच्नु पर्दछ र सरकारले पनि एउटा कारबाहीको गर्ने वातावरण मिलाउनु पर्दछ। र अब सामाजिक सञ्जाल चाहिँ अब अनिवार्यै छ भन्ने चाहिँ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने अब अहिले सामाजिक सञ्जाल नचलाउने मान्छेहरू पनि छन् नि त, छैन नि त। सामाजिक सञ्जाल जस्तै अब ई-बुकको व्यवस्था गरेको छ, होइन म त पेपरै पढ्छु भन्ने पनि छन् नि त, होइन। सामाजिक सञ्जाल न्युजहरूमा त होइन म त न्युज पेपरै पढ्छु भन्ने व्यक्तिहरू पनि छन्। त्यस कारणले कम्पलसरीको दायरामा हामीले राख्यौँ भने त्यो अन्याय हुनसक्छ, तर त्यसलाई चलाउने व्यक्तिहरूमाथि जनचेतना फैलाउने, अब कसरी नियन्त्रण गर्ने कुरामा चाहिँ गम्भीर हुनुपर्छ जस्तो लाग्छ।
पुस्तान्तरण भनेको हामीले कसरी लिइरहेका छौँ भन्ने कुरा र त्यसलाई हस्तान्तरण गरिराख्दाखेरि के के कुरालाई चाहिँ थ्रेसोल्ड बनाएका छौँ र हामीलाई लिमिटेसन्स अगेन के के हो भन्ने कुरा चाहिँ एकदम छोटो रूपमा हामीले प्रश्न बनाऊ र म यताबाट जान्छु।
पुस्तान्तरण भन्ने अनि नयाँ भन्ने, युवा भन्ने अहिले यो धेरै उठेको हो। अब यहाँ चाहिँ अलि मैले चाहिँ अलिक फरक राखेँ जस्तो महसुस भइरहेको छ। यहाँ देश परिवर्तन गर्नको लागि युवै आउनुपर्छ होइन, यसले हुँदैन अर्कै आउनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। सबभन्दा पहिला चाहिँ उसको भिजन के छ होइन, संसारमा युवा बाहेकका व्यक्तिहरूले पनि देश परिवर्तन गरेका छन् नि त। आज हामी छिमेकी देश चाइनाकै हेरौँ, चिनमा कति वर्षको राष्ट्रपतिले देश सम्हालेको छ। आज रसियाकै हेरौँ, भारतकै हेरौँ, त्यसले उसले सोच्ने, उसले क्षमता, उसको भिजन के हो, उसले अरूका कुराहरू सुन्छ कि सुन्दैन, उसले चाहिँ अरूका कुराहरू ग्रहण गर्छ कि गर्दैन, उसले चाहिँ विगतलाई निहालेको छ कि छैन भन्ने कुराहरूलाई चाहिँ हामीले बुझ्न सक्यौँ भनेदेखि जुन उमेरको आए पनि त्यसले खासै फरक पर्दैन। तर अब बुझेको छैन, अब म त युवा हुँ, कपाल फुलेको छैन, के छ र अब गरे एक दुई वर्ष यसो चलाइदिउँ भन्न थाल्यो भने त्यसको असर गर्छ। अब मेन कुरा त नेपालमा युवा भनेको कति वर्ष भन्ने नै कन्फ्युज हो। अब शेरबहादुर देउवाले नि युवा भनिदिने, शेखर कोइरालाले नि युवा भन्ने, अस्ति झन् सूर्य थापाले त म जेनजी नै हुँ भनिदिइहाल्नु भयो। अब त्यो अवस्था गर्दाखेरि चाहिँ मेन कुरा चाहिँ कति वर्षदेखि कति वर्षको लागि चाहिँ युवा हो। मन्त्रीहरूमा अब प्रधानमन्त्री त हुनुभएको छैन, तर मन्त्रीहरू चाहिँ हुनुभएको छ, प्रशस्त हुनुभएको छ। आज हामीले मन्त्रीहरू सम्हालिरहँदाखेरि मन्त्रीहरू युवा आउँदाखेरि कति युवा सफल भए, तिनीहरूले कतिको भिजन देखाउन सके? अब यहाँभन्दा अगाडिको चाहिँ युवाहरू प्रशस्त आउनुभएको चाहिँ मैले प्रदीप पौडेल बाहेक अरू कोही सफल मन्त्री देखिनँ, भिजन देखिनँ मैले, होइन। भिजन नदेख्दाखेरि त अब मैले कसरी विश्वास गरौँ कि भोलि युवा आउँदाखेरि देश परिवर्तन गर्छन् भनेर, होइन। अस्ति संसद भवनमा अघि नै भनिसकेँ, एउटा विधेयक पास हुँदाखेरि उनीहरूलाई त्यसमा मस्यौदा के लेखेको छ, त्यसमा कानुन के लेखेको छ भन्ने कुरा नै थाहा भएन। पढे लेखेका भन्ने आएको थियो, ठुला ठुला युनिभर्सिटी टप गरेर आएको छु भन्थे, खोइ त तिनीहरूले सामान्य मस्यौदाहरू चाहिँ पढ्न सकेनन्, उनीहरूले राख्न सकेनन् भनेदेखि म कसरी विश्वास गरौँ त युवा आउँदाखेरि देश परिवर्तन गर्छन् भनेर?
फरक रहेछ धार, त्यही भएर मैले लिएँ है, होइन। मतलब पुरानाहरूले गरेनन् भन्ने त हामी सबलाई नै छ नि त, हामी सबैले त मानिरहेकै छौँ नि त। अनि अर्को भनेको चाहिँ हामीलाई चाहिँ जहिले पनि फालिने बिन्दु भनेको चाहिँ अनुभव क्या, जहाँ पनि अनुभव भनौँ अनुभव भनौँ अनि फालिदिएको छ क्या। यो चाहिँ पोलिटिक्समा मात्र होइन, जब खान जानुभयो भने पनि त्यहाँ पनि ए 2 वर्षको अनुभव चाहिन्छ यो भन्छ। मलाई सिक्ने ठाउँ नै दिनुभएको छैन नि, मैले अनुभव कहाँबाट लिएर आउने? पुस्तान्तरण भनेको चाहिँ हिजो भर्खरै काङ्ग्रेसमा देखियो एउटा, त्यहाँ काका पुस्ता आउनुभयो होइन, सो त्यो पनि पुस्तान्तरण हो नि त। मतलब हामी उहाँहरूलाई पनि युवा मान्न सक्छौँ नि त, उहाँहरूले राम्रो गरिदिनु भयो, नयाँ सोचकै साथमा आउनुभयो भने। अनि LGBTQI society आइसकेको छ अहिले, नयाँ समस्याहरू अथवा नयाँ अरू अरू परिवेशहरू आइसकेको छ। अनि हिजोकै समस्याहरू समाधान नगरिदिएकाहरूलाई मैले कसरी मानिदिन सक्छु र होइन? मतलब पुस्तान्तरण र हस्तान्तरण किन आवश्यक छ भन्दाखेरि चाहिँ यहाँनिर आएर जोडिन्छ क्या हाम्रा समस्याहरू नयाँ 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 नयाँ। हामी अब साइबर क्राइमको समयमा छौँ, अनि हामी फेरि त्यही जातवादमा त्यही समस्या हामीलाई हामी त्यो समस्यालाई समाधान गरेर यता पनि आइपुग्नु छ क्या, एआईका समस्याहरू पनि समाधान गरिदिनु पर्ने छ क्या। अनि पुस्तान्तरण र हस्तान्तरण यहाँ आवश्यक छैन र? मेरो समस्या त आदर्शजीले बुझ्नुहुन्छ होला नि त, यहाँनिर आएको रमेश काकाले बुझ्न सक्नुहुन्न होला। सो पुस्तान्तरण र हस्तान्तरण भनेको चाहिँ अबको विकासको कुरा। अब हामी चाहिँ जहिले पनि विकास भनेपछि संरचनामा मात्रै अडिएको जस्तो लाग्छ क्या नेपाली समाजहरू। विकास भनेको त म त भोलिका दिनमा कम सुसाइड हुनु भनेको पनि त विकास होला नि त। सुसाइडलाई कम गर्नु, रेप कम हुनु, बुझ्दैनन् कि हाम्रा पुराना भनिएका अथवा हाम्रा बाहरू अथवा दलका सभापतिहरू अथवा सुप्रिमोहरूले बुझ्नु भएन त्यो कुरा। त्यही भएर पनि अब चाहिँ हाम्रा मानसिक, शारीरिक अथवा आर्थिक, भौतिक हरेक पाटोको लागि पुस्तान्तरण र हस्तान्तरण नयाँ सोचसहित होइन, त्यागी सहित हुनुपर्छ भन्ने चाहिँ मेरो यही हो। हामीले चाहिँ कम्युनिजम अनि क्यापिटलिजम, सोसलिजम सहित अब पपुलरिजम पनि हेरौँ न, हेरौँ योबाट केही नयाँ चेन्ज आइदियो भने त बाआमाहरूले थोरै त्याग गर्नुभयो, तर हामी त एटलिस्ट हामी त क्वेसन गर्ने जेनेरेसन हो नि त, हामी त प्रश्न गर्छौँ नि त। हामीले त्यत्रो विद्रोह गऱ्यौँ, अब हामी चुप लागेर बस्छौँ त कसैले गलत गर्यो भने? हामीले त्यत्रो साथी गुमाएका छौँ, त्यत्रो संरचना जहाँ हामी छिर्नै पाएका छैनौँ, जलिसक्यो क्या त्यो। हामी चुप लागेर बस्दैनौँ, हामीलाई पुस्तान्तरण हस्तान्तरण सहितको नेतृत्व चाहिन्छ र त्यो नेतृत्वहरूले गरेन भने हामी खबरदारी गर्नुपर्छ। हाम्रो माग जवाबदेहिता, सुशासन त्यही नै हो। सो हामी प्रश्न गर्छौँ।
मैले भनेको चाहिँ के हो भनेदेखि सबभन्दा पहिला विकास गर्नको लागि चाहिँ भोक हुनु पऱ्यो क्या, होइन? मैले अघि नै उदाहरण दिएँ नि त, भारतका, चाइनाका, रसियाका चाहिँ सफल भए, किन सफल भए त, होइन? त्यहाँ त प्रधानमन्त्री भनेको त्यो प्रधानमन्त्री मात्र रहने छैन होला नि त, त्यहाँभित्र त विभिन्न सल्लाहकारहरू होलान्, विभिन्न युनिभर्सिटी टप गरेका सल्लाहकार होलान्, होइन? जस्तै कुनै समयमा राजा महेन्द्रले भेषकुमार थापालाई चाहिँ अमेरिकामा युनिभर्सिटी पढिरहेको व्यक्तिलाई चाहिँ बोलाएर अब तैँले यहाँ नेपालको सेवा गर्नुपर्छ भनेर बोलाएका थिए, होइन? आज भेषकुमार थापाको त फरक इमेज छ, होइन? यदुनाथ खनालको कुरा हेरौँ, होइन? यस्ता कुराहरू त हामीसँग धेरै छन् नि त। त्यस कारणले सबभन्दा पहिला चाहिँ के हो भनेदेखि उसँग भोक हुनु पऱ्यो, त्यो भोक चाहिँ युवाको हुनु पऱ्यो क्या, जोस हुनु पऱ्यो, जाँगर हुनु पऱ्यो, बुझ्न सक्ने हुनु पऱ्यो। मन्त्रीहरू हेरौँ नि त, एउटा मन्त्री परिषदमा मेरो नजरमा एउटा मात्र व्यक्ति चाहिँ सफल भयो, त्यहाँ युवा त एकजना मात्र थिएन होला नि त, होइन? आज मुख्यमन्त्री हेरौँ नि त, मुख्यमन्त्री युवा छन् कि छैनन् त, कति सफल भए, होइन? स्थानीय निकायको मेयर उपमेयरहरू, वार्ड सदस्यहरू, अघि मैले भनेको चाहिँ पदमा भनेको चाहिँ कुर्सीमा राख्नको लागि मात्रै दिएको होइन नि, त्यसको अधिकार छ कि बोल्ने अधिकार छ। आज मलाई बाले थर्काउँछन् भनेर त भन्ने कुरो आएन नि त, हो त्यसको क्षेत्र अधिकार बुझ्नु पर्यो। जस्तै एउटा के हो भनेदेखि अब होलान् बालेन्द्र शाह राम्रो होलान् नराम्रो होलान् म जान्दिनँ, तर बालेन्द्र शाहले एउटा राम्रो काम के गरे भनेदेखि चाहिँ स्थानीय निकायका मेयर उपमेयरहरूलाई चाहिँ तिमीहरूको क्षेत्र अधिकार यति छ है भनेर चाहिँ उसले देखाइदियो क्या, चिनाइदियो क्या, होइन? चिनाइदियो नि त। अब युवा छ, युवा त हामीले प्रशस्त दिएको छ नि, तपाईँकै वार्डमा युवा होलान्, कति काम गरे त, होइन? आज अघि नै भनिगयो नि समीक्षा अधिकारी र एलिना चौहानको त्यो तल कमेन्ट गर्ने त बढी युवै छन्, वृद्ध छन् त त्यहाँ छैनन् नि त। एउटा महिलाको अपमान गर्नको लागि पछि नहट्ने युवाले देश परिवर्तन गर्छ त, होइन? त्यस कारणले मेन कुरा भनेको चाहिँ भोक हुनु पर्यो, देश परिवर्तन गर्नको लागि भोक हुनु पर्यो। भोक हुँदाखेरि चाहिँ उसले त्यस्तै खालका सल्लाहकारहरू राख्छ, त्यस्तै खालको बौद्धिक व्यक्तिहरू राख्छ। आज सूचना क्षेत्रमा के के परिवर्तन गर्ने भन्दाखेरि बौद्धिक पत्रकार क्षेत्रमा आबद्ध भएका व्यक्तिहरूलाई आबद्ध गर्ला, स्वास्थ्य क्षेत्रमा गर्ने भन्दाखेरि त्यस्तै स्वास्थ्य क्षेत्रमा बुझेका आउलान्। त्यस कारणले सबभन्दा पहिला चाहिँ भोक हुनु पर्यो देश परिवर्तनको लागि। अब भोक छैन भनेदेखि चाहिँ अब तपाईँ र मलाई नै प्रधानमन्त्री बनाइदियो भने खासै हामीले धेरै काम गर्न सक्दैनौँ। त्यस कारणले भोक चाहियो।
अब मलाई चाहिँ के लाग्छ भने अब चाहिँ युवाले नै गर्ने हो, तर उमेर समूहले चाहिँ मान्छेको भिजनलाई चाहिँ त्यो जज गर्न मिल्दैन। जस्तै अब हाम्रो हेर्नु भने महावीर पुन अब उमेरकै हिसाबले हेर्नुहुन्छ भने त 70 समथिङ उमेरको हुनुहुन्छ, तर उहाँको पनि त एउटा राम्रो भिजन छ, राम्रो काम गर्दै गरिरहनु भएको छ होइन। अब उमेरकै हिसाबले उमेरले चाहिँ हामीले छुट्याएर चाहिँ मान्छेको भिजन, मान्छेको बौद्धिक क्षमतालाई चाहिँ हामीले जज गर्न मिल्दैन, भन्न मिल्दैन। तर अब जो मान्छेहरूले भन्छ नि अब चाहिँ सुध्रिन्छु भनेर, यो सुध्रिन it's to late. अब चाहिँ साँच्ची भन्नुपर्दाखेरि अब यत्रो जलिसक्यो सरकारी निकायदेखि लिएर संरचनाहरू, अनि युवा मरिसक्यो, अब के खान सुध्रिनु पऱ्यो र?
अब यो नेपाली राजनीतिमा ल विगतदेखि लामो समयदेखि यो रूपान्तरण, पुस्तान्तरण, हस्तान्तरण भन्ने शब्द चाहिँ व्यापक रूपमा एकदम बहसको विषय छ। तर हामीले के बुझ्न जरुरी छ भन्दाखेरि अब युवाको कुरा आइसक्यो। नेपालको अस्ति भर्खरै 82 सालको राष्ट्रिय युवा नीतिले त 16 वर्षदेखि 35 वर्षसम्मको उमेर समूहलाई युवा भन्छ। अनि अब योभन्दा अगाडिकोले 16देखि 40लाई भन्थ्यो। अब यो हेर्दाखेरि जनसङ्ख्या करिब 40-42% नेपालमा युवाहरू छन्। यो गर्दै गर्दाखेरि अब नेपालमा युवाहरूका निम्ति अहिलेका सरकारले, योभन्दा अगाडिका सरकारले खासै केही ध्यान नदिएको देखिन्छ। एउटा युवा तथा खेलकुद मन्त्रालय बनाएको छ, त्यसमा मातहतमा चाहिँ तल युवा परिषद भनेर त्यो युवा परिषदले त्यहाँ एउटा के भन्छ सिफारिस गरेर कुराकानी अगाडि बढाउने भइराखेको छ। तर मलाई के लाग्छ भन्दाखेरि यो जस्तै अब युवाको क्षेत्रमा पनि एउटा आरक्षण टाइपको केही हुनुपर्छ प्रत्येक निकायहरूमा। जस्तै अब स्थानीय तहमा दलित महिला सदस्य भनेर अनिवार्य रूपमा एकजना दलित सदस्य हुनुपर्दछ। त्यस्तै गरी अब मन्त्री परिषदहरूमा यो कुराहरूमा पनि अब पुरानोबाट त्यहाँ सँगसँगै युवा पनि हिँड्यो अथवा अनुभव भएका व्यक्तिहरूसँग युवा पनि हिँड्यो भने त युवाले त्यहाँबाट अनुभव हासिल गरेर सिक्ने भयो र पछि उसले त्यो राज्य सत्ता सञ्चालन गर्ने हो कि अथवा कुन जुनसुकै एक्जिक्युटिभ पोस्टमा काम गर्न सक्ने भयो। अब अहिले एउटा बहस पनि छ यो रूपान्तरणको विषयमा, नयाँ पार्टीहरू र पुरानो पार्टीहरू बिच भनेर एउटा भिडन्तै टाइपको छ। तर अब नयाँ भन्दैमा त्यो पार्टीको नाम नयाँ खोल्यो, भर्खर निर्वाचन आयोगमा दर्ता गर्यो भन्दैमा त्यसलाई नयाँ भनिदिने, अब कोही पुरानो छ भन्दैमा त्यसलाई उसको ठिक छ भन्दैमा उसलाई पुरानो भनेर त्यो प्रकारको नकारात्मक भाष्य निर्माण गर्नु हुँदैन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि जस्तै नयाँमा पनि त्यो पार्टीको नाम चाहिँ नयाँ छ व्यक्ति, तर त्यहाँ पनि अहिलेको उम्मेदवार छनौट हेरौँ न हामीले, त्यहाँ समानुपातिक हुन्, चाहे ती हुन्, प्रत्यक्षका हुन्, कङ्ग्रेस, एमाले, माओवादी सबै चाडेर त्यहाँ गएकाहरू छन्, जहाँ जित्ने सम्भावना हुन्छ हो त्यहाँ। अब त्यस्तोलाई के नयाँ भन्ने, विचार, एजेन्डा, नीति त्यो प्रकारको नयाँ हुनु पर्यो नि त। जुनसुकै पोलिटिकल पार्टीको पनि रूपान्तरण गर्न चाहने हो भने के हुनुपर्छ जस्ता भन्दाखेरि अहिलेको एक्जिस्टिङ गभर्मेन्ट एउटा आफ्नो फन्डले चलिरहेको हुन्छ, त्यो एउटा सम्झौता एग्रिमेन्टको हुन्छ। तर त्यो पार्टीले जित्यो भने, त्यो पार्टी राज्य सत्तामा आयो भने त्यसले कसरी सञ्चालन गर्ने, त्यसको जस्तै अब कङ्ग्रेसको एउटा होला, कम्युनिस्ट पार्टीहरूको एउटा हुन्छ, तर अर्को नयाँहरूको के हुन्छ त छुट्टै भन्ने मलाई लाग्छ। तर विचार बिनाको राजनीति, विचार बिनाको देश त्यो एक ठाउँमा गएर दुर्घटनामा पर्छ जस्तो मलाई लाग्छ। विचारको हिसाबले नयाँ कुन हो, एजेन्डाका हिसाबले नयाँ कुन हो, त्यो हिसाबले चाहिँ अब जसको नीति र एजेन्डा यो व्यवस्थाका निम्ति हो त्यो व्यक्तिलाई हामीले अगाडि बढाउनु पर्छ जस्तो लाग्दछ।
नयाँ मान्छे आउँदैमा देश परिवर्तन हुन्छ भन्ने छैन, किनभने अब एक्सपिरियन्स भन्ने कुरा पनि चाहिन्छ र पुरानो मान्छेहरूले गरेको सोचहरू यताउति हामीले लिनुपर्छ उहाँहरूबाट बुझे, दुईजनै मिलेर सबैजना मिलेर नै हामीले त्यो देशलाई अगाडि बढाउन सकिन्छ। एकजनाले मात्र म देश अगाडि बढाउँछु भनेर बढ्ने होइन नि त। के लाग्छ भने नयाँ पार्टीमा पनि उहाँहरूले चाहिँ के गर्नुहुँदो रहेछ भने अब नेगेटिभ के अब आफ्नो राम्रो भन्ने अनि अरूहरूको चाहिँ अब उहाँहरूले केही गर्नु भएन त्यही भएर हामी आछौँ अब हामीले गर्छौँ भन्ने छ नि त। त्यो होइन, उहाँहरूले गर्नुभएको थियो तर उहाँहरूले सिस्टमेटिक वेले गर्न जान्नु भएन र हामीले चाहिँ गर्छौँ, अब तपाईँहरू युवाहरूलाई हुने गरी नै हामीले गर्ने हो भनेर त्यसरी भन्न राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो पुस्तान्तरण र हस्तान्तरणको विषयमा चाहिँ दुईवटा इन्ट्रेस्टिङ कुराहरू। एउटा पाश्चात्य चिन्तन परम्पराका एकजना लर्ड एक्टन भन्ने मान्छेले के भन्नुभयो भन्दाखेरि power corrupts and absolute power corrupts absolutely, होइन? पावरले भ्रष्ट बनाउँछ, अझ बढी एब्सोल्युट पावर, अझ चाहिँ नि एकदमै धेरै पावर दियो भने एकदमै धेरै करप्ट हुन्छ भन्ने छ। अनि त्यसै गरी हाम्रो पूर्वीय चिन्तन परम्परामा पनि यो शक्तिलाई चाहिँ एक किसिमको मात जस्तो, एक किसिमको एडिक्सन जस्तो को रूपमा लिएको छ। त्यसकारण शक्तिबाट मान्छे एकचोटि शक्तिको मोहमा परिसकेको मान्छे, त्यो मान्छे चाहिँ सजिलो गरी चाहिँ त्यो शक्तिबाट टाढा जान खोज्दैन। त्यसकारण पुस्तान्तरण र हस्तान्तरणको लागि उनीहरूलाई अपदस्थ गरेरै त्यो शक्तिमा बसेको जुन चाहिँ नि संस्थापन छ भनौँ न, त्यो संस्थापनबाट त्यो शक्ति चाहिँ खोसेरै ल्याउनुपर्छ। अवसर आएर पनि नलिएका चाहिँ नि केही केही एउटा दुईवटा दृष्टान्तहरू मात्रै छन्। नेपाली राजनीतिको कुरा गर्ने हो भने गणेशमानजीलाई चाहिँ नि एकचोटि प्रधानमन्त्रीको अफर आउँदै गर्दाखेरि होइन किसनजी हुने भनेर त्यसरी छोडेको एउटा दुईवटा त्यस्ता उदाहरणहरू बाहेक हामीसँग नेपाली राजनीतिमा पनि त्यो पावरमा भएको मान्छेले पावर त्यति सजिलै पावरबाट let go गरेको दृष्टान्तहरू छैनन्। त्यस कारणले गर्दाखेरि पावर भन्ने कुरा बाई नेचरै के हो भन्दाखेरि खोसेरै लिनुपर्ने कुरा हो। खोसेर लिनुपर्ने तर किन भइरहेको छैन त? यो नहुँदै गर्दाखेरि हामी कसरी सफर गरिरहेछौँ? हामी सबै नै सफर गरिरहेछौँ होइन, चाहे कुनै एउटा पार्टी विशेषमा होस् अथवा देशमा नै भए पनि, ओभरअल देशमै पनि हामी सफर गरिरहेछौँ। किन त भन्दा एक्जिट मेकानिजम नभएर एउटा एक्जिट मेकानिजम एउटा निश्चित यति वर्ष सर्भ गरिसकेपछि तिमीले चाहिँ अनिवार्य रूपमा अवकाश लिनुपर्ने हो भन्ने खालको एउटा त्यस्तो मेकानिजम डेभलप गऱ्यौँ भने मात्रै चाहिँ नि युवाहरू एउटा निश्चित चाहिँ नि तरिकाले आउँछन्। नत्र भने हामी नारा चाहिँ लगाउने युवा चाहियो भनेर चाहिँ भन्ने, तर युवा आउनलाई चाहिँ एकदमै गाह्रो, एकदमै जखडिएको चाहिँ नि यो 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 अवस्थामा युवालाई आउन चाहिँ एकदमै अप्ठ्यारो देखिन्छ होइन। त्यसकारण युवालाई अवसर दिनुपर्छ। हामी युवा हुँदै गर्दाखेरि हामी युवाको वकालत गर्छौँ, हामी युवाको पक्षमा उभिन्छौँ, तर युवा हुँदैमा त्यो चाहिँ नि एउटा क्यापेबिलिटी होइन, युवा हुँदैमा उसको त्यो क्वालिटी होइन, युवा हुँदैमा उसले निर्वाचन जित्नुपर्छ भन्ने कुरामा चाहिँ म कन्भिन्स हुँदैन। आस्थाजीले अघि के भन्नुभयो भने हामीले क्यापिटलिजमलाई त अवसर दियौँ, हामीले सोसलिजमलाई त अवसर दियौँ होइन, अब चाहिँ पपुलिजमलाई पनि अवसर दियौँ, किन नदिने भन्नुभयो। जेलिन्स्की हामीले देख्यौँ, जेलिन्स्कीलाई चाहिँ नि युक्रेन कुन दुर्घटनामा पुग्यो त भन्दाखेरि त्यो पपुलिजमले गर्दा पुगेको दुर्घटना हो होइन। त्यस कारण यस्ता दुर्घटनाहरू पपुलिजमले गर्दाखेरि निम्तिए।
आत्मसमीक्षा गर्छु म, किनकि म जेनजी हो। पुराना दलका नेताहरूले यही नगर्दा घटना घट्यो। मैले चाहिँ खासमा यो राइमिङ मिलाएको थिएँ कि जस्तो लाग्यो पपुलारिजमको उमा चाहिँ। खासमा समाजवाद हजुरले अघि पनि भन्नुभयो कि यो वादहरूले के गर्यो र भनेर हजुरले यो भन्नुभएको होला। सो अहिले अपवाद पनि चाहिएको छ होइन, यी वादहरूले केही पनि गरेनन्, ती वादहरूले केही पनि गरेनन्, अब अपवाद पनि हो। र यो पपुलारिजम भन्ने शब्द मैले निकाल्नुको एउटा मेन रिजन भनेको चाहिँ अहिले जुन नयाँ भनिएर आएकोहरूमा चाहिँ यो हाबी देखिन्छ। सो मैले अघि नयाँ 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 भन्दै गर्दाखेरि चाहिँ म पूर्ण रूपमा नयाँ भनेर नयाँ आएकाहरूको समर्थक होइन भनेर चाहिँ यसलाई हजुरहरूले काउन्टर गर्नुहुन्छ नै भनेर चाहिँ यो निकालिएको हो। यसलाई यसरी लिनु होला। सो मलाई सच्याउने र सच्चिने मौका दिनुभएकोमा पनि धन्यवाद। यति नै भन्न चाहेँ।
अब 35-40 वर्षदेखि जुन हाम्रो यो पुरानो नेताहरू हुनुहुन्छ उहाँहरूलाई हामीले चान्स दिइरहेको छौँ। अब हामीले भन्दा नि हाम्रो अगाडिको पुस्ताहरूले चान्स दिइरहनु भएको हो, झुटै आश्वासनमै आएर भए पनि चान्स दिनुभएको छ। अब कति चाहिँ चान्स दिने के, अब कति चान्स दिने? अब हाम्रो युवाहरूले अब म देश विकास गर्छु भनेर प्रपर एउटा भिजन लिएर आउनु भएको छ भने अब पुरानोहरूलाई त चान्स दिउँ, नयाँलाई चाहिँ किन नदिने त? नयाँलाई पनि दिनुपर्छ हामीले। अब नयाँलाई दिनुपर्छ भन्दैमा ए ल म युवा हो म उठ्छु भन्दैमा उनीहरूलाई दिने चाहिँ होइन, तर प्रपर भिजन, राजनीतिक भिजन चाहिन्छ, प्रपर पोलिसी भएको मान्छेलाई चाहिँ हामीले चान्स दिनुपर्छ। पुरानो नेताहरूकै कुरा गर्नुपर्दा अब उहाँहरूको उमेर पनि पुगिसक्यो क्या, अब 84 मनाउने उमेर छ, तीर्थ जानुहोस्, दान दक्षिणा गर्नुहोस् होइन, भ्रष्टाचारको पैसा छँदैछ, दान दक्षिणा गरी नै हुन्छ। नयाँ पुस्तालाई पनि चान्स दिउँ, अब उहाँहरूको पनि हेरौँ। अब परिवर्तनको आशा त हामी सबैजनालाई छ है, उहाँहरूले केही नयाँ गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ भनेरै नयाँ पुस्तालाई आशावादी भएरै उहाँहरूलाई हामीले चुन्ने हो। तर अब 5 वर्षसम्म हेरौँ उहाँहरूले के गर्नुहुन्छ। यदि हामीले भनेको हाम्रो माग अनुसारको उहाँहरूले आफूले म यो गर्छु भनेको अनुसार गर्नु भएन भने त्यसपछि पनि त हाम्रै हातमा छ नि त, त्यसपछि पनि हेरौँला नि त। उहाँले जसरी भन्नुहुन्थ्यो नि अब खबरदार छ भनेर भन्नुभएको थियो नि, हो त्यही हो कि उहाँहरूलाई नि खबरदारी नै गरिन्छ। 5 वर्षसम्म हजुरहरूले भनेको कुरा गर्नुभयो भने ठिक छ, गर्नु भएन भने त हामी छँदैछौँ, हामी हाम्रो अनुसारले गर्नेवालै छौँ। त्यही भएर अब यो कुरामा चाहिँ अब पुरानोहरूलाई चाहिँ अब त्यही हो, मैले तीर्थ जानुहोस्, रमाइलो गर्नुहोस् है, अब नयाँ पुस्तालाई चान्स दिनुपर्छ जस्तो लाग्छ।
First Vote by OnlineKhabar.com.